सरकारले उद्योग वाणिज्य प्रवर्धन परिषद् आदेश 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा असार 9 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री तथा मन्त्री परिषदको प्रस्तावमा उक्त आदेश स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू कालिदास दौवजी र कुमार नेउपानेको पदावधि थप गर्ने निर्णय गरेको छ भने नेपाली सेनाका दुईजना महासेनानीहरूको पदावधि थप गर्ने, एकजना सहायक रथीको उपरथीमा बढुवा गर्ने र दुईजना उपरथीहरूको सरुवा गर्ने निर्णय गरेको छ। बैठकले अन्तर्राष्ट्रिय स्तरको भलिबल, उसु र कबड्डी प्रतियोगितामा पदक प्राप्त खेलाडी, प्रशिक्षक, सहायक प्रशिक्षक र व्यवस्थापक गरी 27 जनालाई पुरस्कार तथा सम्मान प्रदान गर्नका लागि स्वीकृति दिएको छ। त्यस्तै राष्ट्रिय खेलकुद नीति 2082 स्वीकृत गर्ने र तथ्याङ्क प्रणाली विकासका लागि पञ्चवर्षीय राष्ट्रिय रणनीति स्वीकृत गरिएको प्रवक्ता गुरुङले बताउनुभयो।
अन्तर्राष्ट्रिय स्तरको भलिबल, उसु र कबड्डी प्रतियोगितामा पदक प्राप्त खेलाडी सहभागी प्रशिक्षक, सहायक प्रशिक्षक र व्यवस्थापक गरी जम्मा 27 जनालाई पुरस्कार तथा सम्मान गर्नको लागि युवा तथा खेलकुद मन्त्रालयको प्रस्ताव स्वीकृत गरिएको छ। त्यस्तै नेपाली सेनातर्फ 2 जना महासेनानीहरूको पदावधि थप गर्ने र 1 जना सहायक रथीको उपरथीमा बढुवा गर्ने र 2 जना उपरथीहरूको सरुवा गर्ने पनि निर्णय भएको छ।
प्रवक्ता गुरुङले भिजिट भिसा प्रकरणको छानबिनका लागि सरकारले समिति बनाएको भन्दै समितिलाई विश्वास गर्न प्रतिपक्षी दललाई आग्रह गर्नुभयो। समितिले निर्बाध रूपमा काम गर्न सक्ने वातावरण बनाउनका लागि सबैले सकारात्मक सुझाव दिनुपर्ने उहाँले बताउनुभयो।
संसद बहिष्कार गरिरहेको राजनीतिक प्रतिपक्षी दलहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब यो कुरालाई स्वीकार गरेर जानु पर्यो। बरु त्यो चाहिँ जुन समिति बनाएको छ शङ्करदास बैरागीजीको संयोजकतामा, त्यो समितिले निर्बाध रूपले काम गर्न पाऊँ, तथ्यपरक ढङ्गले त्यसको चाहिँ रिपोर्ट आओस्, सत्यमा आधारित भएर त्यसको रिपोर्ट आओस्, भोलिको दिनमा चाहिँ यस्तो चाहिँ समस्याहरू चाहिँ के अरे फेरि पनि दोहोरिने परिस्थिति नबनोस् भन्ने कुरामा त्यसले चाहिँ राम्रो चाहिँ के अरे सुझाव दियोस् सरकारलाई, राम्रो सिफारिस गर्नुहोस् सरकारलाई, ताकि त्यो चाहिँ कारण गर्न सरकारलाई चाहिँ तपाईँको नैतिक रूपले बाध्यकारी होस्।
असार 9 गते बसेको मन्त्री परिषदले गृह मन्त्रालयको प्रस्तावमा पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा विभिन्न मन्त्रालयका सहसचिवहरू सदस्य रहेको 7 सदस्यीय अध्यागमन र भिजिट भिसाका सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्ने सम्बन्धी उच्च स्तरीय अध्ययन एवं छानबिन समिति 2082 गठन गर्ने निर्णय गरेको थियो।